जस्तो लाग्छ।
अब आइरहने नै म अब घरमा ल्याएर भित्र र सधैँलाई घरमै राख्ने बनाइदिन्छु। अब अति भयो। यतिको बुहारी पाउँदा तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, स्वीकार्नुहुन्छ मलाई यो कुरा एकदम क्लियर। फेरि मान्छेले हेर्छ यहाँ है, भ्युवरले बुझ्नुभयो नि, झुट नबोली। मम्मी फेरि ब्लाइन्डेड सबै हेर्ने यार, हाम्रो सानो चलाएर अब सासु बुहारी भेटौँ त आज
मलाई त एकदम ठिक, हामीलाई त किन।
को लिएर आएको छु र मैले खोइ यहाँ।
नमस्ते नानी।
हेलो गाइज, अब आज चाहिँ के अरे
हेलो, हामी फेरि भेट भइसक्यौँ। म घर गएर आएँ अनि मेरो कालुलाई भेट्न आएको छु।
अनि
आज चाहिँ हजुरहरूलाई एउटा सरप्राइज छ, त्यो सरप्राइज चाहिँ अहिले हामी भन्दैनौँ, एकैचोटि देख्नुहुन्छ।
गाइज अब आँप किन्दैछौँ हामी यहाँ होइन, अब फलफुल सलफुल यसो किन्दैछौँ गाइज। अब मम्मीसँग भेट्ने भन्ने कुरा भएको छ आज होइन। अब केही लानु पर्दैन भनेको श्रुतिले फेरि मानेन, फलफुल सलफुल के के लाने रे भनेर यहाँ उसले सपिङ हानिरहेको छ फलफुल तरकारी। अब मम्मीलाई चाहिँ थाहा छैन फेरि, अब उसलाई मैले बोलाउँछु भनेर मैले मम्मी बाबालाई भेटाउन खोजिरहेको छु। बुवा चाहिँ अब पसलमा हुनुहुन्छ कि हुनुहुन्न नि, मम्मी त प्रायः सधैँ बस्नुहुन्छ। मेरो नि अब पसलमा गएर चटपटे पसल छ, तपाईँलाई अस्ति नै मैले ब्लाइन्ड हर्स पनि भनेको थिएँ नि त होइन। आज देखाउँछु मैले, आज मम्मीलाई सरप्राइज हान्ने हो, मम्मी बाबालाई नि सरप्राइज हान्ने हो गाइज। के छानिरहेको छौ?
एप्पल
ल एप्पल, ल स्याउ कसरी हो र? स्याउको चाहिँ अहिले कसरी छ त्यो?
यो 350, यो
350। फलफुल त खतरा खतरा छ है। ए धेरै पर्दैन है, यसो केही यसो उ मात्र हो क्या, त्यो लानु पर्दैन क्या, तिमीले फेरि गर्नै नपर्ने हो। ल अरू केही लानै भए पनि फलफुलहरू घरमै मैले कति लगाएर राखिदिन्छु म।
अरू केही लाने? आँप लिए अनि स्याउ लिए, अरू स्याउ, एप्पल
स्याउली के भन्नु स्याउ? ल
एप्पल अनि त्यसपछिबाट अनि केराहरू पर्छ।
के आप नलाने के भन्नु, मैले पहिले छ क्या, मैले अनारहरू स्याउहरू मैले यहीँबाट लगाएर राखिरहेको हुन्छु, कति धेरै छ क्या। लगाइ चाहिँ अब उसले कोसेली पनि किनिसक्यो।
अब हामी मम्मीलाई भेट्न जान लागेको।
मम्मीले भेट्नु जाएको, मम्मीलाई फेरि थाहा छैन फेरि आउने भन्ने कुरो है। अब हामी अब जान्छौँ गाइज है, अब यताबाट जाने,
कता? भित्र?
यताबाट जाने, यताबाट यता ए गाडी गाडी छ।
म आज आफ्नो सासु मम्मीलाई भेट्न जाँदैछु होइन। कस्तो एक्साइटेड पनि छु, भित्रभित्र कस्तो डर पनि लागिरहेछ, नर्भस भइरहेछ। हुन त नर्भस हुनुपर्ने कुरा केही पनि छैन, किनभने म अलरेडी भिडियो कलमा कुरा गरिसकेको छु।
अब यहाँ मेन कुरो के छ भन्दाखेरि अब मम्मी बाबालाई भेटाउने आज उसलाई होइन। अब मम्मीलाई थाहा छैन फेरि, म यहाँ चोकमा बसिरहेको थिएँ अनि अब हामी भेट्ने त कुरा भइरहेको थियो। अनि मैले यसो सोचेँ कि उसलाई र मैले भेटेर भ्लग गर्ने भनेको, भ्लग भन्दै आज मम्मी बाबालाई पनि भेट्ने भन्ने दिमागमा मेरो आइहाल्यो। अनि यही बेलामा भेट्यौँ भनेर जाँदैछौँ। अब मम्मीले अब कस्तो रियाक्सन गर्ने हो, मेरो मम्मी फेरि एकदमै सोझी है, पहिलेदेखि सोझी हुनुहुन्छ।
मामी त सोझै भेटिन्छ, मैले भिडियो कलमा बोलिसकेको छु नि त, लाइक हामी कम्फर्टेबलमा हुँदा पनि बोलेको हो, अनि त्यस पछाडिबाट अरू बेला पनि बोलिरहेको हुन्छु क्या म चाहिँ होइन।
तिमी कतिको एक्साइटेड छौ मम्मीले हेर्न?
म त एकदम धेरै एक्साइटेड छु, तर भेट्न चाहिँ फर्स्ट टाइम भेटिरहेको हो। बोल्न चाहिँ म बोलिरहेको हुन्छु होइन, तर भेट्न चाहिँ फर्स्ट टाइम भेटिरहेको हो। अब मामुलाई म चाहिँ कस्तो लाग्छ अब लाइक भेट्दाखेरि त्यो चाहिँ अब हेरौँ कस्तो हुन्छ मामुको रियाक्सन होइन।
तपाईँहरूले पनि अब खालि मामु बाबालाई भेटाउनु पर्यो मात्र भन्नुहुन्थ्यो नि त, अनि मम्मीसँग श्रुतिकोसँग भेटाउनु पर्यो भनेर धेरैले मेसेज कमेन्ट गर्नुहुन्थ्यो। तपाईँहरूको इच्छा नि अब पुरा मम्मीको रियाक्सन के आउँछ मेन कुरो त्यहाँ छ क्या, अब मम्मीले के भन्नुहुन्छ होइन। यताबाट जाउँ, यताबाट जाने, यहाँबाट स्याट छिर्छौँ हामी, नजिक नजिक आइसक्यो होइन। अब के पर्दैन क्या, केही गर्नु होइन। ल ल ल ल गाइजहरू अब यहाँ टक्क लाएर अब बुवा आउँछ भन्ने पनि खासै थाहा छैन होइन।
उडेर हावा लागिरहेको
हावा नै छ, अब आइपिल्ला आइपिल्ला, यता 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 के हो?
बसिरहेको बाबा।
के छ?
अनि लिएर आउँछु पनि भनेर भन्नुहोस् त हामीलाई त किन।
को लिएर आएको छु र मैले खोइ यहाँ?
नमस्ते नानी।
गर्मी छ है शुद्धि,
गर्मी छ।
के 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 लिएर आएको छ खोइ?
लास्टै गर्मी अघि लिएको।
ए आँप स्याउ केरा। ल बस्छ हाम्रै चटपटे पसल है।
मलाई लास्टै आउन मन थियो,
अनि कस्तो लाग्यो त मम्मीसँग अब भेट हुँदाखेरि तिमीलाई?
मलाई त एकदम खुसी लागिरहेछ मामुसँग भेटेर होइन।
ल लगाइज भने त सासु बुहारीको मायालाई चाहिँ चुप्पा यो चुप्पा चाहिँ जहाँ पनि
हजुरलाई भन्दा बेसी माया, हजुरलाई भन्दा बेसी माया।
ल के अरे के अरे।
मलाई त कस्तो खुसी लाग्यो, मलाई अस्तिबाट आउन मन थियो, म घर गएँ नि त, अनि ड्याडीलाई सन्चो नहुँदा नि आउँछु भने।
अब गाइज हेर्नु है, अब तपाईँहरू सबैले भन्नुहुन्थ्यो कसरी अब ह्यान्सीले मम्मीलाई भेटाउनु पर्यो, आमा बाबालाई। ड्याडी कहाँ जानुभयो त?
बाहिर जानु लोकल खेल्थ्यो।
कहाँ?
ला ड्याडीसँग नि भेटेको भए राम्रो हुन्थ्यो।
गाइज अब यो चाहिँ मेरो चटपटे पसल। मैले चाहिँ अब मम्मी बाबालाई यसो टाइम पास हुन्छ खुलिदिएको 5-7 महिना भयो। मैले पहिला ब्लाइन्ड हाउस नि भनेको थिएँ तपाईँलाई होइन, चटपटे पसल छ भनेर। अनि अब यहाँ चटपटेको सामानहरू छ, मम्मीले बेच्नुहुन्छ। अब म पनि कहिलेकाहीँ मै बस्छु। अब बस्ने भनेको ऊ हो, ऊ र मम्मीले र मस्त चटपटे पानी। मेरो चटपटे पसलको नाम चाहिँ यो छ गाइज है। अब देखाइ पनि हालौँ किनभने हल्का यसो अब प्रमोसन पनि गर्नु पऱ्यो नि त। यो हो होइन। अब चटपटे पसलको नाम चाहिँ के छ भने चाहिँ च्वास्स पिरो पानीपुरी पसल।
चटपटे पसल छोड्छ क्या, हामीतिर देखाइछ न, यसरी भेट भइरहेको छौँ हामी।
ल अनि मम्मी कस्तो लाग्यो त अब सासु बुहारी भेट्नु त आज?
मलाई त एकदम ठिक,
धेरै अङ्गल टाँसिनु पर्दैन के हो यार, जुका टाँसे जस्तो के हो यस्तो, ओ my God.
एकदम राम्रो लाग्छ। ल्याएजस्तो लागेको थियो, ल्याइहाल्यो होइन।
कति छोरासँग टाँसिदिनु अनि मलाई पनि कस्तो खुसी लागिरहेछ होइन।
कस्तो खुसी भएछु हौ मलाई त, म त धेरै खुसी भएछु।
ए बस्नु यता, बस्नु ल, बस न बस न।
म कति भन्दा मैले म बस्छु,
ए मम्मी ल चटपटे बनाउनु त, अब दामी चटपटे खुवाउनु पऱ्यो नि त उसलाई मैले।
बसौँ न एकछिन,
ल मम्मी यता यता, अब ड्याडीलाई पनि भेटाउनु पर्ने खोइ त होइन, यता आउनु ल।
बस्छु न एकछिन,
अब अहिले बनायो भने चाहिँ चटपटे बस्ने हो नि त, यहाँ मजाले गफ गर्नु परेन।
अहिले एकछिन बसौँ कि बस्छु न।
ल
हामी त एक्कासी तपाईँलाई भेट्ने प्लान बनाएर
अब म तिमीहरू सासु बुहारीलाई दुईवटा अब यहाँ धेरै क्वेसनहरू सोध्छु मैले यहाँ। ल ल ल मम्मी यता यता। अनि मम्मी आज श्रुतिसँग भेट्दाखेरि कस्तो लाग्यो त
हजुर, म त एकदम खुसी, कस्तो मन पनि एकदम खुल्ला भएछ मेरो।
तपाईँलाई? उसको ठ्याक्कै मन चाहिँ के पर्यो हो? के
बानी बेहोर बोली बचन एकदम राम्रो छ नि त नानीको।
हो?
हो,
अस्ति नै भिडियो कलमा बोल्ने केटी चिने हो त?
किन नचिन्नु?
को हो त? उही हो? होइन होला।
हो,
अनि श्रुति त्यो
किन अरूसँग नि बोल्छिन्छ क्या हो,
खोइ
जे पाए।
फेरि गाली गर्छ नि फेरि सबैजनाले।
अनि तिम्रो के अरे मम्मी, अनि के अरे श्रुति, अनि तिमीलाई कस्तो लाग्यो त मम्मीसँग?
मलाई त मम्मीसँग एकदमै भेट्न मन थियो।
मलाई त एकदम राम्रो लाग्छ,
म त कलमा बोलिरहेको हुन्थेँ नि त, कलमा चाहिँ बोलिरहेको हुन्थेँ, भेट्न चाहिँ भेटाएको थिएन। अनि अब आज भेटेँ, मलाई एकदम खुसी लागिरहेको छ। जस्तो मैले कलमा बोल्दाखेरि भेटेको पाएको थिएँ, सेम टु सेम के, एकदम सोझी होइन, अनि कस्तो मायालु के।
सेम है मम्मी। अनि अब त्यो सासूबारी नै भनौँ न होइन, सासूबारीको भन्दाखेरि चाहिँ अब के भनौँ होइन मम्मी, अनि जस्तै अब तपाईँलाई कस्तो लाग्यो त श्रुति?
मलाई एकदम राम्रो छ, राम्रो म जस्तै मिल्ने,
तपाईँ यस्तो पातलो पनि होइन?
हामी त खुसी मेकर दादा भेटेर
पातलो पनि होइन के, एकदम राम्रो, म जस्तै पातलो, एकदम राम्रो। मलाई त खुसी लाग्छ मलाई त।
अनि के अरे खुसी लाग्छ जे भए नि, भेट्ने इच्छा थियो पुरा गरेँ नि मैले।
मेरो हातमा पुरा गरिदियो।
अब फेरि मम्मीले जहिले पनि यार खालि श्रुतिलाई चाहिँ भेट्नु पर्यो, खोइ त खोइ माइला खोइ माइला त्यो केटी खोइ माइला भनेर मलाई जहिले पनि मम्मीले भेट्छु भने चाहिँ भनेको थिएन कि, तर लुसुक्का उसले मैले भेटेर भ्लग गर्ने भनेको थिएँ।
हामी मात्र भेट्ने प्लान थियो, चल्छ र भन्ने भयो, अनि आएको
अनि मैले चोकमा आइसकेर यसो सोचेँ ए बेला, अनि फेरि उसले अनि फलफुल किन्नुपर्छ के के कोसेली किन्न थाल्यो, ए केही लिएर आउनु पर्दैन, जस्ट हाम्रो के भने अब भेटघाट गर्ने एकदम ठुलो मम्मीको इच्छा मम्मीले
पहिलोचोटि आइरहेको, खाली हात कसरी आउने त नि।
इच्छा थियो, इच्छा
है। मेरो पनि देख्नु पऱ्यो नि त, मेन त म हो नि त यहाँको बोस।
तपाईँलाई त आज कसैले नै हेर्दैन यो ब्लगमा, हामीलाई मात्रै हेर्छ दुईजनालाई।
ए ठुलो कुरा बढी भयो है तिम्रो, ल गफ चाहिँ बढी भयो त ल। अनि अरू के छ त मम्मी? अनि मम्मी के छ, पेपर कति भयो,
ठिकै छ बाबु, के भन्नु,
कति बेच्यो पेपर? 400-500 बेच्यो भइसक्यो भरेछ नि ल, 2-3 हजार हान्नुपर्छ है पेपर।
हुन्छ।
गाइज अब यो मेरो चटपटे पसल है, च्वास्स पिरो मिठो चटपटे पसल। म बोर्ड पनि देखाउँछु, यो चाहिँ हामीले चलाइराखेका छौँ। अनि हामी सबै फ्यामिली त रुममा भन्दा नि यहीँ हुन्छौँ क्या, यहीँ यतै बस्छौँ। अनि हामी यहाँको पसल बन्द बेलुका घर जान्छौँ, प्रायः हामी यतै हुन्छौँ। अनि त्यही भएर सबैजना यतै हुन्छ। अब ड्याडीजी त बाहिर जानुभएछ, दाइ भाइहरू त कता हुनुहुन्छ। ल अनि श्रुति बुहारी कस्तो लाग्यो त?
एकदम राम्रो लागेको छ मलाई त बाबु, एकदम राम्रो, दामी।
राम्रो लाग्यो? कहिलेबाट चाहिँ मन पर्न थाल्यो त श्रुति?
मलाई अस्ति नै कल गर्दा यस्तो कहिले कहिले देखिन्थ्यो नि त, त्यतिखेरैबाट मन पराउनु थालेको, बोली बसेर
मम्मी फेरि ब्लाइन्डेड सबै हेर्ने यार, हाम्रो सानो छोरी पनि सबै हेर्ने, अनि फुल एपिसोड हेर्ने क्या।
मलाई थाहा हुन्छ नि त।
यस्तो छ क्या मम्मी। अब कुरा के छ भन्दाखेरि अब ड्याडीलाई पनि भेट्नु भए हुन्थ्यो, ठिकै छ भेटाउँला केही छैन।
अहिले ड्याडी आएछ भने भेटौँ ल।
ड्याडी त आउनुहुन्छ, ड्याडी फेरि खालि दिउँसो त्यही हो क्या, बाहिर बाहिर हिँडेर चिया सिया खाने, बाहिर अलिक बढी त्यसै फ्रेस हुने हिँडेर गर्नुहुन्छ।
फोन गरेर बोला न एउटा।
अब यस्तो हुन्छ,
अब बिरामी भएपछि चाहिँ अलिकति हिँडडुल गर्न थालेपछि त यसो हिँड्नु पाइहाल्यो।
अलिकति सन्चो भएपछि त मान्ने भए त। अनि के अरे अब यस्तो छ क्या, अब छिटै नै हामीले चाहिँ अब बिहे गर्ने प्लान गरिरहेका छौँ। हाम्रो अब चाहिँ के छ भन्दाखेरि चाहिँ मम्मीको विचार के छ अनि ड्याडीको विचार के छ भन्ने कुराहरू मैले चाहिँ लिन खोजिरहेको छु। त्यो भयो भने अब मङ्सिर या पुस माघतिर चाहिँ हाम्रो चाहिँ छिटै नै अब सायद बिहे हुन्छ गाइज है। किन भन्दाखेरि अब मम्मीको विचार के छ, छिटै बिहे गर्दा अब ठिक हुन्छ कि अब केही समय वेट गरौँ छोरा भन्ने,
मलाई त छिटै बिहे गर्न ठिक हुन्छ जस्तो लाग्छ असलै नै।
किन भयो
अब किन भन्ने नि, घरमा यसो पकाएर खानिदिने मान्छे छैन, अब म एक्लै छु क्या मैले भनेको, अनिखेरि त्यही भएर बिरामी भइरहन्छु म।
भनेपछि तपाईँलाई अब बुहारीको खाँचो छ, जे अब बिहे चाहिँ गरिहाल्नुपर्छ। नि यस्तो छ क्या गाइज, अब हाम्रो घरमा मम्मी ड्याडीहरू अब अलिकति सबैजना बिरामी नै हुनुहुन्छ क्या। अनि अब अस्ति चेलीबेटी भनेको चाहिँ एउटा छोरी छ हाम्रो दाईको छोरी, अनि त्यसपछि मम्मी हो।
त्यो दाइको छोरी त्यो पनि एकदम सानो छ।
अनि मम्मीहरू बिरामी हुँदा यसो कहिलेकाहीँ म कहीँ जाँदा ओर्दा पनि होइन, अलिक जे भने अब अलि एउटा चाहिँ साथ दिने, मम्मीलाई खानासाना पकाउने, कहिलेकाहीँ सपोर्ट गर्ने मान्छेको खाँचो नै छ। त्यही भएर चाहिँ मम्मी बाबाले चाहिँ भन्नुहुन्छ छिटै गर्नुपर्छ, अब चाहिँ धेरै अल्झिनु हुँदैन भए यस्तो कुराहरू गरिरहनु भएको छ। अस्तिदेखि इख्ने हो यो त होइन। अब मैले चाहिँ अलिकति वेट गरौँ न 2-4 महिना भन्ने सोचेको छु। अब हेरौँ के हुन्छ होइन। अब सायद हाम्रो अब मङ्सिरमा त भन्दिनँ म, मङ्सिर पुस माघमा चाहिँ हाम्रो बिहे फिक्सै हुन्छ गाइज। किन भन्दाखेरि धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अब मैले अब हाम्रो फ्यामिलीलाई मम्मीसँग भेटा एकचोटि, अब ड्याडीसँग नै भेटाउँछु। अनि जस्तै हामी अब उसको फ्यामिलीसँग नि गएर यसो अब हामीले नि यसो भेटघाटहरू
मेरो फ्यामिली नि भेट्नु पर्यो, सबै कुराहरू मिल्नु पर्यो, सबै जुर्नु पर्यो, सबै यताउति भएपछि बल्ल हुन्छ बाँकी कुरा।
कुरा। अब मैले चाहिँ के सोध्न खोजेँ भन्दाखेरि मेरो फ्यामिलीबाट श्रुतिसँग मेरो फ्यामिली कतिको खुसी छ भन्ने कुराहरू मैले मेन बुझ्न खोजेको यो छ। अहिले मैले मम्मीलाई भेटाउनु कारण पनि यो हो।
म त एकदम खुसी, म त खुसी,
अब कतिको खुसी हुनुहुन्छ त, यतिको बुहारी भयो भने ठिक छ हामीलाई, ओके छोरा ठिक छ हामी अगाडि बढौँ भन्ने लाग्छ अथवा के लाग्छ? मम्मी मेरो चाहिँ मेन कुरो के हुन्छ भने आमा बाबु खुसी हुनुपर्छ, आमा बाबालाई खुसी राख्नुपर्छ। श्रुतिले त्यो त राख्छ, मलाई थाहा छ। ल
म त एकदम खुसी छु बाबु, यत्तिकै भए हुन्छ, मलाई एकदम खुसी छ,
उसलाई रियलमा देख्दा कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ रेलमा देख्दा।
उसको अनुहार राम्रो लाग्यो कि बानी बेहोरा?
होइन, बानी बेहोर पनि एकदम राम्रो छ, अनुहार पनि राम्रो छ, जिउ डाले मिलेको ठ्याक्कै।
ऊ त दह्रो मुख छोड्छ त
ला कहिले
अहिले त छैन हो परेको
भनिदिएको क्या, भनिदिएको उसले कहिले छोड्दैन।
आमा
मम्मीले के रियाक्सन आउँछ भनेको अब के भने बोल्नै दिएन, बोल्दा बोल्दै अब के भने म अनि भनेपछि होइन हो जिस्काइदियो, तिमीले मुख छोड्छ त, तिमीले कहीँ छोड्छ त, मलाई सबलाई थाहा त, दुनियाँलाई थाहा त छ।
नभएको कुरा नमार्छ न।
म अनि कालो नै छु, कालीको छोरो काले, तर हाम्रो चाहिँ दिल सफा छ, सेतो छ, कालो छैन है। अनि अब श्रुति मलाई लाग्छ धेरै मक्ख छ गाइज मम्मीसँग भेटेर है।
म त भने नि मलाई त लास्टै भेट्न मन थियो, नमिलेर मात्रै हो।
मैले पनि तिमीलाई भनेको थिइनँ नि त यस्ता कुरा, मलाई पहिले ल भेट्ने भेट्ने प्लान भन्दा पनि यहाँ आएर डिसिजन गरिदिउँ भन्ने सोचेर दिमाग चलाइदियो हो। अब जसो दुईजना खुसी जानु। अनि मम्मी अब कुरा के छ भन्दाखेरि चाहिँ अब धेरैजना दर्शकहरूले हामीलाई मन पराइरहेको छन्। हेर्नु उसको र मेरो जोडीलाई धेरैजना मान्छेले राम्रो भनेका छन्, सपोर्ट गर्छन् एकदम। हाम्रो कपाललाई सबैले माया गर्नुभएको छ होइन। अहिलेसम्म चाहिँ 99ले मन पराउनु भएको छ, एक दुईजनाले मन नपराउनु भएको होला। अनि हाम्रो जोडीलाई मन पराउनु भएको छ ब्लाइन्ड डेटमा। अनि हाम्रो जोडीलाई सबैले बिहे होस्, राम्रो होस्, बिहेमा परिणत होस् भन्ने सोचिरहनु भएको छ। सबैले त्यही होप गरेका छन् कि होइन, त्यही होप गरेका छन्। अब हामीले चाहन्छौँ के भन्दाखेरि हामी दुईजना अब चाहिँ छिटै बिहा गरेर हामी आफ्नो एउटा फ्यामिली उ गरेर बस्ने भन्ने हाम्रो सोच आइरहेको छ। र तपाईँहरूलाई मैले पहिले नै भनिसकेको छु होइन, ड्याडीले नै भनिसकेको छु। अब मेन कुरो सोध्ने आमा बाबुलाई, मेरो त गाइज आमा बाबुबाट केही कुरामा रोक छैन, न ड्याडीबाट रोक हुन्छ न मम्मीबाट, एकदम पहिलेदेखि गाइज। मेरो त के भन्छ, मेरो कुरा मम्मी ड्याडीहरूले काट्नुहुन्न, किनकि म गलत डिसिजन लिँदिनँ। गलत डिसिजन नलिएपछि राम्रो डिसिजनलाई त आमा बाबुले सपोर्ट जसले नै गर्छ क्या, हाम्रो चाहिँ अरूको जस्तो परेन होइन, त्यही भएर हो। अब मम्मीले भनिहाल्नुभयो। अब मम्मीको चाहिँ के छ भन्दाखेरि पहिलेदेखि गाइज अब पेटको बिरामी हुनुहुन्छ क्या मम्मी चाहिँ, अब पाठीहरूको अलिकति प्रब्लम अनि अलिकति सुगर रोगी, प्रेसर अलिकति कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ एउटा चाहिँ बुहारी चाहिँ मम्मीलाई अब चाहि नै सकेको छ क्या, त्यही भएर चाहियो। अब मैले बिहे गर्नै पर्छ गाइज जसरी भए नि होइन। अब जस 2-4 महिनाभित्र चाहिँ गर्नै पर्ने हुन्छ। अब मम्मीहरूबाट केही रोकटोक छैन। हाम्रो मम्मी फेरि एकदम सोझी हुन्छ, जे बोल्नुहुन्छ कहिले कुरा चेन्ज हुँदैन, ढुक्कै हुँदा हुन्छ, हाम्रो त त्यस्तो छैन। ड्याडीसँग त कुरै गर्नु पर्दैन, मैले जे डिसिजन गर्छु त्यही डिसिजनै ड्याडीको हुन्छ। त्यही नै हो गाइज है। अब त्यतिकै बोल
मलाई त खुसी लागिरहेछ होइन, मलाई लास्टै भेट्न इच्छा थियो। अनि कम्फर्टेबलमा हुँदा भिडियो कलमा फर्स्ट टाइम त्यति बेला बोलेको थिएँ नि त म।
हातै गल यार, भन न।
अनि त्यस पछाडिबाट अनि फेरि अरू बेला पनि बोलिरहेकै हुन्थेँ, तर भेट्न चाहिँ पाएको थिएन। अब मेरो पनि कामहरू यताउताले गर्दा बिजी थिएँ, प्लस अब म नि घर गएँ, घरबाट म हिजै आएको, हिजै आएर अनि
ल अनि मम्मीलाई एउटा कुरो सोध्छु क्या म, अब तपाईँहरूको डिसिजन नै मेरो डिसिजन हो र तपाईँहरूले फेरि मेरो डिसिजन नै आफ्नो डिसिजन सोच्नुहुन्छ होइन। भोलि गएर दायाँ बायाँ तपाईँहरूले त्यस्तो अब त्यो यस्तो उस्तो छोरा भनेर त्यस्तो केही कुराहरू मलाई केही खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहियो मलाई। भोलि गएर म तपाईँहरूलाई फेरि दुःखी भएको देख्न चाहदिनँ। अब यत्तिको बुहारी पाउँदा तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, स्वीकार्नुहुन्छ, मलाई यो कुरा एकदम क्लियर। फेरि मान्छेले हेर्छ यहाँ है, भ्युवरले बुझ्नुभयो नि, झुट नबोली भन्नु, एकदम भित्री कन्फिडेन्ट रूपमा भन्नु त
मलाई चाहिँ एकदम इच्छा छ, एकदम खुसी छु म। यतिको भए मलाई हुन्छ, एकदम खुसी पनि छु। भेट्नु मन लागेको थियो मलाई अस्तिदेखि, आज भेट्यो। तिमीलाई अस्तिदेखि लिएर आऊ है बाबु भनेको थिएँ मैले। एकदम खुसी छु बाबु म। यतिको बढी भए मलाई हुन्छ, हुन्छ।
हुन्छ।
ओके, मैले भनिसकिनँ।
अनि मम्मी त साँच्चीकै हो क्या, खुसी नै हुन्छ पहिलेदेखि हो क्या। अब बे गर बे गर तिमीहरू बे गर, यो ए यो जो लफडा भन्दा भेटेर भिडियो बनाउनु भन्दा बे गर मात्र बे गर सकिहाल्यो, किन धेरै अब टाइम वेस्ट गर्छौ लफडा गर्नु यताउता गरेर। अब छिटै नै चाहिँ अब फ्यामिलीसँग भेटघाटको कुरा गर्नुपर्छ, उसको फ्यामिलीसँग कुरा गर्ने के गर्नुपर्ने, हामीले कुरा गर्नु पनि के गर्नु, मम्मीले भने हुन्थ्यो। अहिले ड्याडीले पनि अब त्यस्तै हो भने अब सोचिहाल्नुपर्छ, अब के गरिहाल्नुपर्छ भने हामी त्यही अनुसार यहाँ प्लानिङ गर्छौँ, उसको फ्यामिलीसँग भेट्छौँ भनेर ड्याडीले पनि कुरा गरिरहनु भएको। अब ठिक छ, यसो गरौँ न, अब ड्याडीसँग नि अब भेट हुन्छ। अनि अब चाहिँ एक दिन चाहिँ हामीले के गर्नु, अब म पनि अब श्रुतिको ड्याडीहरूसँग भेट्छु होइन, अब मिलाएर भेट्नु कुरासुरा गर्छु, जति भेट्यो त्यति नजिक हुन्छ झन् होइन, त्यही भएर चाहिँ भेट्छु। अब मिलाएर जानुपर्छ, उतै श्रुतिकै घरमै गएर भेट्ने हो। अनि त्यसपछि अनि मम्मी बाबा हामी उताको हामी सब बसेर चाहिँ कहिले के कसो गर्ने भन्ने कुरा चाहिँ प्लान गर्नै पर्छ साथीहरू। अब बे जस्तो कुरालाई फेरि हतार हतार पनि होइन, अब धेरै कुरा म्यानेज गर्नु पऱ्यो नि त गाइज, तयारी गर्नु पऱ्यो, हरेक कुरा हुन्छ।
सबै कुरा सोच्नु पर्यो।
अब समय कुनमा हेर्ने कस्तो अब हरेक कुराहरू हुन्छ, त्यसको लागि चाहिँ अब कुरा गर्नुपर्छ। अनि ल अब यसो गरौँ न, यो कुरा नि हामी गर्दै गर्छौँ होइन। अब चटपटे बनाउनु त मम्मी, ल ल दामी चटपटे बनाउनु, पानीपुरी नि ऊ पानीपुरी लभर हो, उसलाई दामी पानीपुरी खुवाउनुपर्छ मैले होइन।
ल ल।
पानीपुरी लभर, उसको फेरि अर्को पोर्क लभर पनि हो।
नभन्छ नि त्यस्तो नखाने नहोस् घरमा।
ल यार,
जहिले भेटाइसक्यो भेटाइसक्यो भन्दा नमाने, अब त मैले देखिसकेँ, अब म त आफै एक्लै आउँछु भेट्नलाई।
ओए चटपटे पसल देख्यो तिमीले,
तपाईँलाई नभनिकन एक्लै भेट्न आउँछु,
आऊ न यार, तिमी जहिले तिम्रो लागि त यार तिमी आयु आऊ न, तिमी त्यहाँ सधैँ आउन सक्छौ नि यार, तिम्रो घर हो नि यो, यो त घर त हाम्रो चाहिँ होइन है, तिम्रो पसल हो, तिम्रो पसल हो नि त।
तपाईँलाई नभनी नभनी आउँछु एक्लै।
तिमी जहिले आउन सक्छौ, त्यहाँ आउन सक्छौ, यसो मम्मीलाई के छ हाइहेलो गर्न सक्छौ। अब धेरै नआए त अब 2-4 महिनापछि अब तिमी अब यही पसल चटपटे मालिनी बन्छौ। गाइज अब यस्तो छ, मेरो सानो चटपटे पसल छ, मैले भन्थेँ नि, मैले किन राखेँ भन्दाखेरि मम्मी बाबाहरू अब कोठामा बसिरहँदा अलिक बुढाबुढा हुँदै जानुभयो, अलिक गाह्रै हुन्छ नि त, अलिक ताङ्रा तुरुङ अनि काम गरिरहेको मान्छे है, अनि केही यसो हामीलाई खुट्टा तान्ने केही गराइदियो भन्नुभयो। अनि मैले यो सटर लिएर ल भनेर यसो मम्मी बाबाको लागि भनेर अनि यसो खुलाइदिएको। यो 4-5 महिना भयो।
फेरि यो ब्लाइन्ड हाउसमा आइडिया दिने चाहिँ को हो नि?
आइडिया त तिम्रो हो, आइडिया र इन्डिया तिम्रो हो, पैसा लगानी मेरो हो।
मैले।
त्यो हो गाइस। अनि खुलाइदिएको छु, राम्रै चलिरहेको छ। अनि जस ठिकै छ अब।
ठिकै छ, जस्ट टाइम पासको बाटो चाहिँ
टाइम पास हो। अब के भने मैले अब नगरौँ नगर्नु भन्दा पनि मान्नुहुन्न, के भने अब त्यही त हो नि। अनि कहिले
घरमा यत्तिकै बसिराख्नु भन्दा चाहिँ यहाँ बस्यो भने मान्छेहरू आउँछ, मान्छेहरूसँग गफगाफ हुन्छ।
अब म त यहाँ बस्दा त मलाई त बिला गर्छ नि, यसो हेर्छ मान्छेले आएर, अब ब्लाइन्डली हेर्दा चिन्छ नि त, त्यो मान्छेको त धारी थियो, यहाँ त धारी पाला त्यो हो, त्यसको होइन होला भन्छ। कतिजना आएर यहाँ मान्छेहरूले त्यही हो र भन्छ। चेन्ज पनि छु नि त, दारी सारी पालेको छु, अनि अब रियलमा अब कालो छु होइन, अब भिडियोमा सेतो देखिन्छ, अनि हरेक कुरा हुन्छ नि त, अनि त्यो भएर चाहिँ अनि कन्फ्युज हुन्छ मान्छे। अनि श्रुति, अब सासु आमाको हातको चटपटे कस्तो लाग्यो त?
एकदम मिठो।
मिठो?
म पनि यहाँ बनाउन सिकेर जान्छु घरमा बनाएर खानलाई।
मम्मीको फेरि हाँसै बवाल छ यार, दामी छ है चटपटे, दामी छ। खै
पोख्यो।
दामी छ, अर्को ल्याउनु।
भयो। कुरा के छ भन्दाखेरि चाहिँ अब धेरैजना दर्शकहरूले हामीलाई मन पराइरहेको छन्। हेर्नु, उसको र मेरो जोडीलाई धेरैजना मान्छेले राम्रो भनेका छन्, सपोर्ट गर्छन् एकदम। हाम्रो कपाललाई सबैले माया गर्नुभएको छ होइन। अहिलेसम्म चाहिँ 99ले मन पराउनु भएको छ, एक दुईजनाले मन नपराउनु भएको होला। अनि हाम्रो जोडीलाई मन पराउनु भएको छ ब्लाइन्ड डेटमा। अनि हाम्रो जोडीलाई सबैले बिहे होस्, राम्रो होस्, बिहेमा परिणत होस् भन्ने सोचिरहनु भएको छ। सबैले त्यही होप गरेका छन् कि होइन, त्यही होप गरेका छन्। अब हामीले चाहन्छौँ के भन्दाखेरि हामी दुईजना अब चाहिँ छिटै बिहा गरेर हामी आफ्नो एउटा फ्यामिली उ गरेर बस्ने भन्ने हाम्रो सोच आइरहेको छ। र तपाईँहरूलाई मैले पहिले नै भनिसकेको छु होइन, ड्याडीले नै भनिसकेको छु। अब मेन कुरो सोध्ने आमा बाबुलाई, मेरो त गाइज आमा बाबुबाट केही कुरामा रोक छैन, न ड्याडीबाट रोक हुन्छ न मम्मीबाट। एकदम पहिलेदेखि गाइज मेरो त के भन्छ, मेरो कुरा मम्मी ड्याडीहरूले काट्नुहुन्न, किनकि म गलत डिसिजन लिँदिनँ। गलत डिसिजन नलिएपछि राम्रो डिसिजनलाई त आमा बाबुले सपोर्ट जसले नै गर्छ क्या, हाम्रो चाहिँ अरूको जस्तो परेन होइन, त्यही भएर हो। अब मम्मीले भनिहाल्नुभयो। अब मम्मीको चाहिँ के छ भन्दाखेरि पहिलेदेखि गाइज अब पेटको बिरामी हुनुहुन्छ क्या मम्मी चाहिँ, अब पाठीहरूको अलिकति प्रब्लम अनि अलिकति सुगर रोगी, प्रेसर अलिकति कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ एउटा चाहिँ बुहारी चाहिँ मम्मीलाई अब चाहि नै सकेको छ क्या, त्यही भएर चाहियो। अब मैले बिहे गर्नै पर्छ गाइज जसरी भए नि होइन। अब जस 2-4 महिनाभित्र चाहिँ गर्नै पर्ने हुन्छ। अब मम्मीहरूबाट केही रोकटोक छैन। हाम्रो मम्मी फेरि एकदम सोझी हुन्छ, जे बोल्नुहुन्छ कहिले कुरा चेन्ज हुँदैन, ढुक्कै हुँदा हुन्छ। हाम्रो त त्यस्तो छैन। ड्याडीसँग त कुरै गर्नु पर्दैन, मैले जे डिसिजन गर्छु त्यही डिसिजनै ड्याडीको हुन्छ। त्यही नै हो गाइज है। अब खुसी लाग्यो भनेर अब सुर्तीले मम्मीसँग कुरा गरेको थिएँ के अरे। अब ल, अब म धेरै बोल्न मिल्दैन, ल सुर्तीकै बोल।
मलाई त खुसी लागिरहेछ होइन, मलाई लास्टै भेट्न इच्छा थियो। अनि कम्फर्टेबलमा हुँदा भिडियो कलमा फर्स्ट टाइम त्यति बेला बोलेको थिएँ नि त म।
हातै गल यार, भन
अनि त्यस पछाडिबाट अनि फेरि अरू बेला पनि बोलिरहेकै हुन्थेँ, तर भेट
मैले एउटा कुरो सोध्छु क्या म। अब तपाईँहरूको डिसिजन नै मेरो डिसिजन हो र तपाईँहरूले फेरि मेरो डिसिजन नै आफ्नो डिसिजन सोच्नुहुन्छ होइन। भोलि गएर दायाँ बायाँ तपाईँहरूले त्यस्तो अब त्यो यस्तो उस्तो छोरा भनेर त्यस्तो केही कुराहरू मलाई केही खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहियो मलाई। भोलि गएर म तपाईँहरूलाई फेरि दुःखी भएको देख्न चाहदिनँ। अब यत्तिको बुहारी पाउँदा तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, स्वीकार्नुहुन्छ मलाई यो कुरा एकदम क्लियर। फेरि मान्छेले हेर्छ यहाँ है, भ्युवरले बुझ्नुभयो नि, झुट नबोली भन्नु, एकदम भित्री कन्फिडेन्ट रूपमा भन्नु त।
मलाई त एकदम इच्छा छ, एकदम खुसी छु म। यतिको भए मलाई हुन्छ, एकदम खुसी पनि छु। भेट्नु मन लागेको थियो मलाई अस्तिदेखि, आज भेट्यो। तिमीलाई अस्तिदेखि लिएर आऊ है बाबु भनेको थिएँ मैले। एकदम खुसी छु बाबु म। यतिको बढी भए मलाई हुन्छ हुन्छ।
हुन्छ,
मैले ओके
यो भिडियो म डिलिट गर्दिनँ नि फेरि कहिले, थाहा होला नि।
ओके ओके मैले भनिसकिनँ।
अनि मम्मी त साँच्चीकै हो क्या, खुसी नै हुन्छ पहिलेदेखि हो क्या। अब बे गर बे गर तिमीहरू बे गर, यो ए यो जो लफडा भन्दा भेटेर भिडियो बनाउनु भन्दा बे गर मात्र बे गर सकिहाल्यो, किन धेरै अब टाइम वेस्ट गर्छौ लफडा गर्नु यताउता गरेर। अब छिटै नै चाहिँ अब फ्यामिलीसँग भेटघाटको कुरा गर्नुपर्छ, उसको फ्यामिलीसँग कुरा गर्ने के गर्नुपर्ने, हामीले कुरा गर्नु पनि के गर्नु मम्मीले भने हुन्थ्यो। अहिले ड्याडीले पनि अब त्यस्तै हो भने अब सोचिहाल्नुपर्छ, अब किन धेरै झुलेर बस्नु, तिमीहरू अब बे गरिहाल्नुपर्छ भने हामी त्यही अनुसार यहाँ प्लानिङ गर्छौँ, उसको फ्यामिलीसँग भेट्छौँ भनेर ड्याडीले पनि कुरा गरिरहनु भएको। अब ठिक छ, यस्तो गरौँ न, अब ड्याडीसँग नि अब भेट हुन्छ। अनि अब चाहिँ एक दिन चाहिँ हामीले के गर्नु, अब म पनि अब सुर्तीको ड्याडीहरूसँग भेट्छु होइन, अब मिलाएर भेट्नु कुरासुरा गर्छु, जति भेट्यो त्यति नजिक हुन्छ होइन, त्यही भएर चाहिँ भेट्छु। अब मिलाएर जानुपर्छ, उतै सुर्तीकै घरमै गएर भेट्ने हो। अनि त्यसपछि अनि मम्मी बाबा हामी उताको हामी सब बसेर चाहिँ कहिले के कसो गर्ने भन्ने कुरा चाहिँ प्लान गर्नै पर्छ साथीहरू। अब बे जस्तो कुरालाई फेरि हतार हतार पनि होइन, अब धेरै कुरा म्यानेज गर्नु पऱ्यो नि त गाइज, तयारी गर्नु पऱ्यो, हरेक कुरा हुन्छ।
सबै कुरा सोच्नु पर्यो।
अब समय कुनमा हेर्ने कस्तो अब हरेक कुराहरू हुन्छ, त्यसको लागि चाहिँ अब कुरा गर्नुपर्छ। आऊ न, तिमी त्यहाँ सधैँ आउन सक्छौ नि यार, तिम्रो घर हो नि यो त घर त हाम्रो चाहिँ होइन है, तिम्रो पसल हो, तिम्रो पसल हो नि त। तिमी जहिले आउन सक्छौ, त्यहाँ आउन सक्छौ, यसो मम्मीलाई के छ हाइहेलो गर्न सक्छौ। अब धेरै नआए त अब 2-4 महिनापछि अब तिमी अब यही पसल चटपटे मालिनी भन्छौ। गाइज अब यस्तो छ, मेरो सानो चटपटे पसल छ, मैले भन्थेँ नि, मैले किन राखेँ भन्दाखेरि मम्मी बाबाहरू अब कोठामा बसिरहँदा अलिक बुढाबुढा हुँदै जानुभयो, अलिक गाह्रै हुन्छ नि त, अलिक ताङ्रा तुरुङ पनि काम गरिरहेको मान्छे है। अनि केही यसो हामीलाई खुट्टा तान्ने केही गराइदियो भन्नुभयो। अनि मैले यो सटर लिएर ल भनेर यसो मम्मी बाबाको लागि भनेर अनि यसो खुलाइदिएको। यो 4-5 महिना भयो।
फेरि यो ब्लाइन्ड हाउसमा आइडिया दिने चाहिँ को हो नि?
आइडिया त तिम्रै हो, आइडिया र इन्डिया तिम्रो हो, पैसा लगानी मेरो हो।
मैले।
त्यो हो गाइस। अनि खुलाइदिएको छु, राम्रै चलिरहेको छ। अनि जस ठिकै छ अब।
ठिकै छ, जस्ट टाइम पासको बाटो चाहिँ
टाइम पास हो। अब के भने मैले अब नगरौँ नगर्नु भन्दा पनि मान्नुहुन्न, के भने अब त्यही त हो नि। अनि कहिले
घरमा यत्तिकै बसिराख्नु भन्दा चाहिँ यहाँ बस्यो भने मान्छेहरू आउँछ, मान्छेहरूसँग कन्ट्याक्ट हुन्छ।
अब म त यहाँ बस्छु त मलाई त बिला गर्छ नि, यसो हेर्छ मान्छेले आएर, अब ब्लाइन्डली हेर्दा चिन्छ नि त, त्यो मान्छेको त धारी थियो, यहाँ त धारी पाला त्यो हो, त्यसको होइन होला भन्छ। कतिजना आएर यहाँ मान्छेहरूले त्यही हो र भन्छ। चेन्ज पनि छु नि त, दारी सारी पालेको छु, अनि अब रियलमा अब कालो छु होइन, अब भिडियोमा सेतो देखिन्छ, अनि हरेक कुरा हुन्छ नि त। अनि त्यो भएर चाहिँ अनि कन्फ्युज हुन्छ मान्छे। अनि त्यही भएर हत्तपत्तले यहाँ मलाई चिन्न अलिक गाह्रो, म दिन मास्क लाएर बसिरहेको हुन्छु। ल ल गाइस,